भाइको नेतृत्वमा चाहिँ आज हामी बाहुनी र झण्डी भिरको बिचमा जुन ठाउँ छ त्यहाँ चाहिँ टुचनद्वारा पाइप विस्तार गर्ने।
होला सबै।
त्यही त नि, यति अझै पनि छ भाइ।
माथि पनि छ दाइ।
नमस्कार दर्शक महानुभावहरू, यहाँ अगाडि तपाईँले देख्नु भएको छ, यहाँ हाम्रो कोकाको लागि खानेपानीको पाइप तपाईँले देखिरहनु भएको छ, भोलिको लागि लाँदै हुनुहुन्छ। र आज चाहिँ छु कोकाको यो बाहुने भिरमा, घरबाट भिडियो बनाउन सकिनँ, यहाँ उता यता आएर चाहिँ बनाएको छु। यहाँ ठ्याक्क यो पाइप पनि लाँदै हुनुहुँदो रहेछ, त्यस कारणले गर्दाखेरि म ठ्याक्क भिडियो बनाउँदैछु है। ल म आज चाहिँ जङ्गलतर्फ गइरहेको छु दर्शक महानुभावहरू, त्यो अन्तिम समय हेरेर साथ दिनु होला, हजुरहरूको माया साथ सपोर्ट अवश्य पनि होइन दिनु होला भन्दै म अगाडितर्फ कोकाको खानेपानीको पाइप, यो चाहिँ हाम्रो भोलिको लागि कोका खानेपानी पाइप।
त्यसले मात्र फरक पर्छ।
ओहो ल, यो पाइप पनि कोका लेखेको छ के हो
हजुर लेखेको छ कोका सहयोग अभियान
लेखेको छ? ए कोका, ओहो श्रमदान अभियान।
अभियान चाहिँ
ल
कोका खानेपानी सहयोग अभियान।
भनेपछि यो पाइप कोक भोलिको लागि जाँदैछ।
यो भोलिको लागि भव्य हुन्छ यो।
हजुर भोलि आज जोड्ने।
ए आज जोड्ने यो
हजुर तर यो पाइप अब 2-4 घन्टा लाग्छ होला पुग्नु है दाइ।
हजुर 4 घन्टा लाग्छ है।
हजुर
ओहो भनेपछि यो पाइप कहाँ झर्छ भाइ?
यो बान्द्रे चौरी।
बान्द्रे चौरी।
हजुर
बान्द्रे चौरी भनेको कता पो? फुलबारीदेखि ओर?
हजुर फुलबारदेखि हो र पटनादेखि माथि है दाइ,
ए
हामी पर उतादेखि जान्छ नि।
धेरै माथि छ, मौरी घाटदेखि माथि छ दिदी।
ए मौरीघाटदेखि माथि।
हजुर तर त्यताबाट जानु अलिक सक्दैन है दाइ।
ए ओहो ल हजुर हजुर, भनेपछि त्यहाँ जोडिन्छ यो पाइप, त्यहाँ झारिन्छ अहिले।
हजुर
ए ओहो ल, ए ल हुन्छ, भरे त्यहाँ आउँछु म तपाईँहरू पाइप जोडेको ठाउँमा।
टर्निङमा रहेछ होइन।
ल यसो गरेर हाम्रो दाजुहरूले पाइप लाँदै हुनुहुन्छ।
हस् ठिक
यति धेरै भोलिको लागि शनिबारको श्रमदान भव्य तयारी हुँदैछ।
ल भोलिको लागि भव्य र सभ्य हुन्छ, एकदम
भनेपछि भोलिको लागि भव्य हुनको लागि यहाँनिर पाइप लाँदै हुन्छ, भोलि भव्य हुन्छ दाजु श्रमदान हाम्रो।
एकदम भव्य भव्य हुन्छ। अस्तिको अब ग्याप पनि भइरहेछ, अब भोलि त यो त एक लटमै सकिन्छ होला सबै।
हजुर हजुर, त्यही त नि, यति अझै पनि छ भाइ माथि।
माथि पनि छ दाइ। हजुर माथि 1000 माला थियो अनि
अस्ति अलिकति मात्रै होला,
हजुर
10 माला अस्ति तान्नु भयो अस्ति, अनि अहिले 61 माला छ दिदी।
ओहो अहिले 100 माला छ। अब यो
हजुर
अनि यो छैन गएर
यसमा चाहिँ कति माला हुन्छ?
यो त कति छ यहाँ अब हिसाब गर्नुपर्छ जोडेर है दाइ।
ए एउटामा 3वटा हुन्छ होइन?
हजुर
ए ओहो
यसले बन्छ होला हौ।
एक मालामा 3 पिस,
20 माला जति त
कति माला छ अरे दाजु?
20-25 माला त पुग्छ होला त।
अनि भोलिको लागि त नि यतिले मात्रै पाइप पुग्दैन होला त नि।
अनि उहाँनिर पनि छ नि त, अनि 50 पाइप माला हुने रहेछ यो,
उहाँ छ।
40 माला।
ए 40 माला?
40 माला हुन्छ, 40 माला।
हजुर
अनि उताको 61, 101 माला हुने भयो।
101 माला। अनि त्यतिले श्रमदानले छिटै फर्किन्छ, त्यति धेरै हुन्छ त श्रमदान त भोलि त होइन र?
धेरै हुन्छ, अझै पाइप जान्छ नि त उहाँ बन्दैछ, अरू पनि पुगिहाल्छ।
ओ हजुर हजुर, ए ल हाम्रो कोकाको श्रमदान अभियान पाइपमै लेखेको छ।
भोलि चाहिँ अब सबैजना आउनु पर्यो, को को बाँकी हुनुहुन्छ।
ल आउनु पर्यो, निम्तो दिनु पर्यो, निम्तो दिनु पर्यो दाजु।
चुले निम्तो नभए पनि हाम्रो पाइप तान्ने निम्तोमा चाहिँ सबै श्रमदाताहरू आइदिनु होला।
श्रमदाताहरू आइदिनु पर्यो होइन? ओहो खुसी साथ।
एकदम हृदय खोलेर खुसी साथ।
ल हुन्छ दाजु, हजुरलाई धेरै धन्यवाद।
ल ल बहिनी, ल धन्यवाद।
ल यसै गरेर पाइप जाँदैछ है। ल ल ल हुन्छ भाइ। यसरी म स्कुटी राखेर नि त माथि आइसकेको छु। आज चाहिँ म बाहुने भिरमा तपाईँ पाइप कति गाँस्दै हुँदो रहेछ भनेर देखाउनको लागि गइरहेको छु। र यहाँनिर हेर्नु सक्नुहुन्छ यस्तो भिरबाट हिँड्नुपर्छ है। यसरी गरेर यहाँदेखि यसरी जान्छौँ र माथि आज चाहिँ हाम्रो यहाँ उहाँहरूलाई चाहिँ भिर मानव भनेर चिनिन्छ। यत्रो टुचन, लामो लामो टुचनहरू उहाँहरूले तान्नुहुन्छ। म पनि आज चाहिँ यहाँ आएको छु धेरै समय पछाडि, भन्दा नि म फर्स्ट टाइम हो यो भिरमा चाहिँ आएको। यसरी कोका लाइनमा त आइहालिन्छ होइन, तर पनि उहाँहरूले फिनिसिङ गर्दै लिनु भएको छ नि त। ओहो सक्दैन यो भिरमा त म त,
होइन सक्नुहुन्छ
हेर्नु यस्तो भिराल छ त हाम्रो,
होइन त्यो मोबाइल
साँच्चै यति साह्रो भिड होला।
समात्छु नि त आउनु
यहाँ हुन्छ, हिँड्नु आउनु सक्छु कि कोसिस गर्छु है।
न आउनु त।
ल तर यस्तो भिरमा अहिले ए झर्ने बाटो हो।
यता झऱ्यो भने माथि जान्छ यो बाटो त, अलि माथि नै जानुपर्छ क्या।
ए उहाँले मलाई बाटो नचिने चाहिँ तल पर्खिनु भएको छ नि त, त्यही भएर उहाँ सँगसँगै आउँदैछु। र बाटो चाहिँ उहाँहरू हिँड्ने बाटो चाहिँ यस्तो रहेछ। ओहो ल अनि आज यसरी हिँड्दैछु, यसरी अडाएर खुट्टा अडाएर।
अलि यता चढ्नुभयो भरे यता फुलिनु फेरि बानी भएपछि।
हो है बानी हुन्छ है। ओहो ल हाम्रो सरले बानी हुन्छ भनिसक्नु भएको छ है। ल कतिको बानी हुँदो रहेछ, अब चाहिँ डेली आउनु पऱ्यो म पनि दिनमा एकचोटि। पाइप निकाल्नुहुन्थ्यो है यस्तो भिड।
भिरबाट लु हेर्नु त दर्शक महानुभावहरू, भिर यहाँनिर, यहाँदेखि म आएँ भनेपछि
दाजुलाई ल्याउनु पर्छ नि हौ, दाजुलाई।
हजुर को दाजु? हाम्रो भैरव बाङ्ला दाजुलाई नि हाम्रो सरले सम्झिरहनु भएको छ है, एमटिभी अनलाइनलाई। उहाँले पनि लिएर आएको भए हुन्थ्यो भन्दै हुन्थ्यो, तर पनि उहाँ आफ्नो काममा व्यस्त। हामी चाहिँ योबाट यसरी स्या स्या
मलाई दाइको साह्रै मनपर्छ कि, हाम्रो विजय प्रकाश हो नि त होइन,
हो भैरव दाईको मैले श्रमदाताको भेष त पाएको छु है।
भोलि साह्रै मनपर्छ।
भोइस ओ ल ठिक छ सर, तपाईँहरू हिँड्ने बाटो यही हो?
अँ भैरव दाइको। अँ
हो सरहरू यहाँनिर काम गर्दाखेरि चाहिँ उकालो हिँड्नु पर्दो रहेछ। त्यत्तिकै त उहाँहरू यत्रो यस्तो बाटो हिँड्नु भएको रहेछ नि त नि, त्यत्तिकै उहाँहरूलाई भिर मानव भनेको चाहिँ होइन रहेछ है। र मैले आज पनि हिँड्दा हिँड्दै चाहिँ यहाँनिर बिचरा हाम्रो भोक लाग्यो यार भनेको मात्रै लेख्नु, भोक लागेरै लेख्नु भएको होला उहाँहरूले होइन। थकाइ भोक, यो उकालो हिँड्दा, यो उकालो हिँड्दा होइन, ओहो बिचरा भोक लाग्यो यार भन्दै ढुङ्गामा लेख्दै हिँड्नु हुँदो रहेछ। बाटो नै यस्तो रहेछ नि त खतरा। यो त खोलासम्म छ होइन, अहिलेको भिर कस्तो थियो त? ओहो अझै पनि भिरहरू छ।
भिड त अब प्रथम नभएदेखि हुन्छ त माथिल्लो अनि यो दोस्रो।
माथिल्लो ल पहिलो अभियानको यो के अरे माथिल्लो, दोस्रो अभियानको यो तल्लो।
अँ
ओहो पाइप यसरी उहाँहरूले तुचनबाट तानेर लानुभयो, कसरी चाहिँ लानुभयो यसरी चाहिँ पाइप? ओह
खै हामीले अब तपाईँहरूलाई भन्दा बुझ्नु यसरी भन्दा।
बुझ्नुहुन्न होइन।
अँ
तुचनकै फेदबाट हामी जान्छौँ भनेर भन्नुभएको छ। र यस्तो यस्तो ठाउँ सास फेर्नै गाह्रो हुँदो रहेछ।
अँ देखाउनु पऱ्यो नि त्यो त।
ओह देखाउनु पऱ्यो नि त्यो त। र म चाहिँ जाँदैछु र दिवेश दाई चाहिँ अघि आइसक्नु भएको रहेछ, ऊ माथि छ हाम्रो दिवेश दाई, हो माथि बसिरहनु भएको छ। हाम्रो सर पनि हुनुहुन्छ अनि गले ल यसरी जाँदैछु म पनि, निकै गलिँदो रहेछ। म चाहिँ यसरी आएको फर्स्ट टाइम हो नि त, प्रत्येक शनिबार र मङ्गलबार त आइन्छ कि, तर पनि यसरी फिनिसिङ गर्दै लिनुभएको बाटो पानी र हाम्रो पाइप माथि दुइटा, फर्स्ट कोका सेकेन्ड कोका, यस्तो लामो भिर पानीमा कसरी लानुभयो होला त उहाँहरूले। यसरी जाँदैछु, यहाँ छु कि मान्छेहरू आउनु आउनु भन्दै बोलाउँदै हुन्छ दुईजना दाजुहरूले सरहरू। ल टुचनको फेदमा ल
म खासै बोल्नु जान्दिनँ हौ,
ए उडाएको भने के उडाएको?
झन्डै हाउडीले उडाएको छ नि त।
हावाले उडायो?
हजुर
ओहो ल यसरी यो फर्स्ट कोका चाहिँ यसरी लानु भएको रहेछ पारी, र अर्को सेकेन्ड कोका चाहिँ यस्तो भिरमा। ओहो के भएको लड्दै हिँड्नुहुन्छ हाम्रो दाजु। ल सेकेन्ड कोका चाहिँ यो है, यति लामो छ।
ल
ल आज के हो पुरा आर्मी लाउरे भएर आउनुभएछ नि दाजु?
होइन, सबै ज्याकेटमा मैला भएर नि, सबै ज्याकेट मैला भएर अन्तिममा यो घामराङ घुम्नु ल्याएर लाएर आएको,
हजुर होइन लाउरे भएर आउनुभएछ नि आज हाम्रो दिवेश दाजु।
नत्र हतपत लाउँदिनँ कि, सबै मैला भएर नि घामले सुक्दैन।
ल हामी जाँदैछौँ है। लु हेरौँ त हतियार खै त नि, लागेन लागेन, ओ लागेन हौ दाजु।
देख्यौ?
कतिचोटिमा ल हाम्रो दाजुले खुडुङ्गाको हतियार बोकेर हिँड्नु भएको छ।
यस्तो लाग्ने लाग्ने रहेछ नि यहाँ।
तपाईँ कुन लाउरे हो?
म ब्रिटिस
ब्रिटिस लाउरे हो। आऊ हेर्नु त है पाइप, हाम्रो फर्स्ट कोका र सेकेन्ड कोकाको पाइप। वाउ ल यहाँदेखि लानु भएको रहेछ। ल
होम गयो हौ। अनि भाइ, ओहो यहाँदेखि पो पाइपलाई त टक्कसँगले चाहिँ यसरी विस्तार गरिएको रहेछ त है।
हजुर
भनेपछि यो चाहिँ अहिलेको है।
नयाँ
नयाँ हो,
आम्मामा, ल हेर्नुहोस् त कतिवटा खोल्सा पार गरेर, खोला तिनवटा
तिनवटा।
तिनवटा
खोला पार गरेर यो टोचन चाहिँ उहाँहरूले कति दिनमा लगाइसक्नुभयो?
हामीलाई पाइप नपुगेर गएर अलिक अड्केर अलिक 3 दिन लाग्यो, लगभग 2
हजुर,
3 दिन।
दिनमा सक्ने कुरा हो।
2 दिनमा सक्यो है।
हो,
आम्मा हो, अनि यो त भयङ्कर छ त।
कसरी लानुभयो त यस्तो भयो?
अनि पर पनि एउटा टोचन टाँग्दै हुनुहुन्छ त तपाईँहरूले?
कति लानु?
त्यो डोरी तन्काएको अर्को टुचनको लागि।
ए डोरी मात्रै तन्काएको भएको।
ए
अर्को टुचनको लागि।
ए
त्यहाँ चाहिँ अब आज पाइप बोकिन्छ, आज पाइप बोकेर हामी सकिन्छ, पाइप बोकेर अनि भोलि टुचन हालिन्छ।
त्यहाँ चाहिँ त्यो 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 डोरी चाहिँ के को लागि खास चाहिँ?
ए भोलि ट्युसन हालिन्छ।
एउटा टुचन तान्ने, एउटा पाइप तान्ने,
ओहो,
ए
त्यसको लागि।
भनेपछि त्यो टुचनै चाहिँ होइन, त्यो डोरी हो।
त्यो टुचन होइन, डोरी हो
के को डोरी हो खास त्यो?
त्यो, अब प्लास्टिकै भनौँ न।
प्लास्टिकको डोरी है, हातपात छिन्दैन।
त्यो 2 साल भइसक्यो त्यो डोरी फेरि।
ए
त्यो 2 साल भइसक्यो?
पोहोरको अभियानमा पनि थियो, अहिले पनि छ।
ए पोहोरकै हो त्यो त्यसो भए।
ए हो र?
पोहोर युज
ओहो
ओहो, ल हेर्नुहोस्।
गरेको अरे।
ल
भनेपछि पुरानो पाइप चाहिँ कहाँ छ?
पुरानो पाइपलाइन हाम्रो माथि यहाँदेखि मात्रै देख्छ।
यो दोरी है,
ए भनेपछि यसपालि चाहिँ त्यो के गर्ने, त्यही यहाँदेखि चाहिँ लाने हो यसपालि?
यो दोरी
यसपालि यहाँदेखि त्यहाँ भयो। यो रुट त छँदैछ, तर हाम्रो यो टुचनको लागि बोट बिरुवा नभएको कारणले चाहिँ सारेको।
रुखहरू नभएको कारणले गर्दाखेरि। ओहो, माथिल्लोपट्टि त सानो सानो बुट्यानहरू मात्रै छन् होइन? ती बोटहरूले त थाम्दैन टुचन त।
डबल झन् पर्छ लोड अनि थाम्दैन भनेर।
ए यसपालि चाहिँ तलैदेखि डाइरेक्ट फेरि यसले पनि थुप्रै खोलाहरू बाइपास गरेको होला।
तलैदेखि डाइरेक्ट थुप्रै भन्दा नि उताको 2 पाटा 3 पाटै नै त्यता पनि छ। यो एउटा भेटको यही पल्लोपट्टिको भयो, यता तर मुनि त एउटै भनौँ न,
यो बाहुने भिर चाहिँ यो
ओहो, ल है, ल आज बल्ल थाहा पाइयो।
त्यस्तो छ।
फिल्डमा आएर तपाईँहरूलाई देखाउने चाहना इच्छा थियो, आज पुरा हुँदैछ है।
पुरा भयो। ल
ल हुन्छ।
ल ल,
ओहो ल
थाहा छैन तपाईँलाई डेरा? हो त्यो के माथिल्लोपट्टि
ए ल अहिले चाहिँ थाहा भयो।
ल यसरी चाहिँ यो सेकेन्ड कोकाको पाइप है।
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ टुचनको तार चाहिँ धेरै ठाउँमाथि यो रुखहरूलाई चाहिँ बाँध्न सफल हुनुभएको रहेछ।
पारी कम्ती कति कति मिटर छ यो?
120।
120 मिटर हो।
हजुर,
सबैभन्दा टुचन लामो यही हो क्या हो?
होइन होइन, यो त कम हो नि।
कम हो है।
ल पुरानो चाहिँ यहाँ रहेको।
झन्डीभिरमा 450, छकुलामा 306 मिटर।
हजुर
अब बगुवामा लाग्छ अलिक।
यो त कति 400 कति भन्नुभयो?
यो त 120 मात्र हो।
120 मात्रै। ओहो
झन्डीभिर उहाँ पर, यो त बाहुने भिर भयो।
यो बाहुने भिर। ल यो चाहिँ बाहुने भिरमा है।
450। अहिले देख्नुहुन्छ झन्डीभिरको टुचन पनि।
ए पुरानोबाट
धारा स्पेसल बनाएको छौँ, आउनु न हेर्नु।
स्पेसल धारा बनाउनु भएको छ। ओहो ल यहाँ पनि पानी खान मिल्यो। म आइसकेका छौँ। यसरी
अस्ति पहिरोले भत्काएर बनाएको
यहाँबाट यसरी लिनु भएको छ है।
हामीले चाहिँ पुरानो पाइपलाइनलाई मेन्टेन गरेको यही हो।
पहिरो गएको छ। ए भनेपछि पहिरो गएको छ यहाँ त।
यहाँ त मैदान पो थियो त्यस्तो जाने राम्रो थियो,
ए पहिला यस्तो यो यसरी गरेको थिएन, यो यसै पालि गर्नुभएको।
थिएन यो नयाँ
ए ल
पुरानो हो, तल्लो नयाँ।
ल यसै पुरानो चाहिँ पहिला चाहिँ भुइँमै सुतार लानु भएको थियो। पाइप यसरी मुनिबाट छ नि, यो सब किचे छ नि होइन?
त्यो पहिरोले चोरी झारेको थियो।
सोरी झारेछ। यसरी नयाँ चाहिँ यसरी लानु भएको छ है। ल ल आइपुग्यो ल आइपुग्यो ल। ओहो ल कम्ती गाह्रो भयो त नि आइपुग्नु।
यो देखेको नयाँ हो, म गरे त यो देख्नुभएको यो नयाँ नै हो।
राम राम राम। ल ओहो धारा चाहिँ कस्तो स्पेसल धारा हो यो त।
प्लम्बरको नि यति बुद्धि भएन नि त अनि।
अन्त नि हाम्रो फर्स्ट कोकाको होइन पानी। ओहो ल
यो त बडो आइडियाको साथ यो पाल पारेर पनि होइन रहेछ है, सानो एयर लिकको रहेछ होइन त यो,
होइन, यो अलिक पाल त पारेको हामीले।
एर्लीको पानी।
मतलब एयर लिकको।
ए एर्लिक जस्तै होइन? ओहो ल
ल
पुरानो यही, ए नयाँ यही देखेको हो, पुरानो यता माथि छ, गएर हेर्दा पनि हुन्छ।
ए
यो होइन, यो कोकाको खाने पानी हो ठ्याक्कै। त्यसैले गर्दा
ल है। हेलो हेलो हेलो, म हिँड्दै आइपुगेँ, हिँड्दा हिँड्दा। ल ल
स्वतन्त्र नागरिक समाजको टिम, विशेष गरेर हाम्रो उपसचिव सत्य घले गुरुङ भाइको नेतृत्वमा चाहिँ आज हामी बाहुनी र झण्डि भिरको बिचमा जुन ठाउँ छ त्यहाँ चाहिँ चुचन्दा र पाइप विस्तार गर्ने टोलीहरूलाई चाहिँ आज हामी लोकल कुखुराको सुप बनाएर खाना दिने उद्देश्यले चाहिँ आज हामी उपस्थित भएको छौँ।
ए लोकल, ल हजुर हजुर,
विशेष गरी समला दिदी, त्यसमा समला दिदीको ठुलो then छ।
म चाहिँ
के भन्नु पनि कसो गर्नु समला दिदीलाई सोध्नु।
ल
ए हुन्छ हुन्छ, तर बोल्नु बहिनीहरू पनि
ल यसरी पकाउँदै हुनुहुन्छ ल यहाँनिर होइन, स्पेसल।
लोकल अझै बाँकी छ नि, उता देखाउनु।
ओहो अझै बाँकी छ, ए अझै बाँकी छ। ओहो
जसरी यहाँ झण्डि भिर र बाहुनी भिरमा काम गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ स्पेसल दाताहरू चाहिँ को को हुनुहुन्छ?
दादा हामी सबै नै हो भाइ, ऊ मेन सरोज दाजु हाम्रो सल्लाह भयो। मुना बहिनीहरूसँग त्यस दिन नै अस्ति त्यो पैसा 10,000 पुऱ्याउन आयौँ नि, त्यहाँ सन्तोष दाजुले स्विजरल्यान्डमा पठाउनु भएको थियो नि, त्यस दिन नै भाइहरूलाई हेर्दा माया लाग्यो क्या।
ए
अनि दाजु र म हामी नै दाजु फेरि नै ल हाम्रो तर ग्रुपबाट यसो अलि पैसा उठाउँ
पल्टाइदेऊ न।
भनेर नि भाइ। अनि भाइहरूलाई सोद्धा चाहिँ अब मासुहरू अलिक टाढो छ, अब पैसा दिँदा टाढो छ, किन्नु अलिक गाह्रो छ दिदी भन्नुभयो। त्यसो भनेपछि चाहिँ ल नि त हामी उताबाट लोकल कुखुरा लिएर आउँछौँ अनि हामीले पकाएर दिन्छौँ भनेको थिएँ। अनि हिजो दिनुपर्ने थियो, अब हिजो बहिनीहरू पनि कामले गर्दा आउनु पाएन भाइ। अनि आज चाहिँ आफ्नै हातबाट दिउँ भनेर नि चामल ल्यायौँ 25 केजी हामी सबै ग्रुपले चामलहरू यसो मार मसला चिया चिनीहरू होइन अलिअलि त्यही हो मेरो आसो। अब हामी सबैजना स्वतन्त्र नागरिक समाज दाजु सिंह दाजु हुनुहुन्छ सबैजनाले नै भाइ हामी सबै सत्य भाइ छ। अनि हामी स्वतन्त्र नागरिक समाजबाट सबैले नै हामी के कति हुन्छ पैसा चाहिँ एक दुई टाइम भनिदिनँ, धेरै आएको छ, हजुर आएको छ भए पनि।
सत्यजी चाहिँ आउनु भएको रहेछ। ए
अनि मन त हो, मन मिल्नुपर्छ, मन ठुलो हुनुपर्छ
भाँडा बोल्ने रहेछ दाजु, हाम्रो चाहिँ दाजु।
ओहो, ल
अनि त्यही भएर भाइ तपाईँहरू पनि आइपुग्नु भएछ। अनि फेरि यसो पनि त तपाईँ हामी नै सबै मिलेको पताका हामी सबै मिलेर दिएको है फेरि सबैजनाले
गरौँ। ल उहाँहरूको घर चाहिँ यस्तो रहेछ ल।
आज स्पेसल दाता तपाईँहरू आफै नै हुनुहुन्छ सबैजनाले, स्वतन्त्र नागरिक समाज तपाईँहरू जति पनि यहाँ टिम हुनुहुन्छ।
हामी सबै आफै।
हाम्रो सरोज सर, आजको चाहिँ यो भिर मानवहरू भनौँ न होइन, त्यो भन्दाखेरि अर्थ अन्य चाहिँ नलागोस् होइन, भनेको चाहिँ भिरमा एकदमै धेरै चढ्न सक्ने, काम गर्न सक्ने त्यस्ता कामदारहरू हुनुहुन्छ नि यहाँनिर होइन, उहाँहरूको लागि तपाईँहरूले चाहिँ स्वेच्छाले खानाको व्यवस्था गर्नुभएको छ है, अलिकति भनिदिनुहोस् न।
दाजु पनि बोल्नु न एक दुई शब्द। दाजु राम्रो हो।
हामीले चाहिँ अस्ति त हामीले 10,000 पैसा जुन त्यो दाताले पठाइदिएको बुझाउन आउँदाखेरि चाहिँ हामीले पनि यो कसरी काम गरेको छ भनेर अहिले हामीले हेर्दै प्रत्यक्ष रूपमा हेर्दै हेर्दै आयौँ होइन।
हजुर,
अनि भाइहरूलाई चाहिँ अब यस्तो गाह्रो काम होइन, यो टोलीलाई चाहिँ हामीले नै सल्लाह गरेर एउटा कुखुराको सुपहरू खाना खुवाउने भनेर चाहिँ हामी सल्लाह गरेर हाम्रो टिमै आएको यहाँ चाहिँ होइन। अब उनीहरूलाई चाहिँ मजाले खुवाएर आज चाहिँ दिने भनेर चाहिँ यहाँ हामी सबै हाम्रो समाना बहिनी यहाँ हामी सबै छौँ टिमै।
कतिजना आउनु भएको छ तपाईँहरू आज?
हामी कतिजना 6 7 8 जना 10 जना 10 जना आएको हामी 10 जना।
10 जना छौँ 10 जना।
कतिको खुसी हुनुहुन्छ त तपाईँहरूले यसरी स्वेच्छाले उहाँहरूलाई चाहिँ हौसलाको लागि होइन, जसरी अहिले यो किचनमा तपाईँहरूले यो दिइराख्नु भएको छ उहाँहरूको लागि, उहाँहरू कतिको खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी। अस्ति पनि धेरै खुसी भयो, हामी पनि त्यति नै खुसी भएर हामीले आज चाहिँ यो कार्यक्रम चाहिँ सानो भाइहरूलाई होइन दिने भनेर चाहिँ
झन् यसरी सहयोग गर्नु पाउँदाखेरि झन् खुसी हुँदो रहेछ।
पाउँदा झन् खुसी भयो। उनीहरू पनि खुसी, हामी पनि खुसी,
हामी पनि खुसी। ओहो, भनेपछि दुवै खुसी, एक पाटो खुसी र अर्को पाटो बेखुसी भने त्यो फेरि राम्रो हुँदैन।
दुवैजना हामी दुवै टिम खुसी। राम्रो हुँदैन त्यो होइन, दुईपट्टि नै खुसी खुसी एकदम। हामीलाई पनि हौसला अझै गरौँ भन्ने अझै होइन। अब कुनै दिन फेरि हामी फेरि एकपल्ट फेरि हामी दिन्छौँ फेरि उहाँ यही टिमलाई, फेरि हामी यही टिमले
उहाँहरूलाई फेरि
शनिबार पारेर खाना खुवाउँछौँ हामी।
ए
उहाँहरू त तलदेखि पाइप माथि ल्याउनु पर्यो, निकै गाह्रो रहेछ नि त नि होइन?
गाह्रो यस्तो छ बाटो, हामीले अहिले हेर्दै आयौँ नि त
अति गाह्रो अम्मामा हो।
हामी खालि ज्यान आउन पनि मुस्किल छ।
अनि है एक्लै आउनु पनि कस्तो मुस्किल परेको, सिङ्गल हिँड्दा पनि झन् त्यो पाइप बोकेर उनीहरू गर्दा झन् कति गाह्रो होला, धेरै गाह्रो काम छ है। त्यही त बले भाइहरूको टिमको चाहिँ धेरै गाह्रो काम यो चाहिँ
सिङ्गल हिँडेर आउँदाखेरि त लडियो भनेको हामी
लडियो।
यो कसरी गरेको रहेछ
टुटन लगाउने भाइहरूले झन् कस्तो काम गर्दो रहेछ, कसरी गर्दो रहेछ।
पक्कै पनि त्यो महसुस गरेर नै आज तपाईँहरू यहाँ उहाँहरूलाई भेट्न आइराख्नु भएको छ।
हजुर, भेट्न आएको हजुर।
ओहो, thank So much, धेरै धेरै धन्यवाद है।
यसै गरेर तपाईँहरूले उहाँलाई सहयोग गर्नुभयो होइन। कोही सहयोगदाताहरू हुन्छ भने उहाँहरूको लागि यसरी के अरे भनौँ एक छाक मिठो, एक दिन काम गर्दाखेरि मिठो खानाहरू उहाँहरूले पनि दिन सक्नुहुन्छ सहयोगदाताहरूले होइन।
ल
हजुर हो बहिनी, हो इच्छा हुनेहरूले एक छाक फेरि हामीले जस्तो गरेर दिँदा झनै राम्रो होइन भाइ?
इच्छा हुने हुनेले तपाईँहरूले हजुर हजुर झनै राम्रो होइन।
एकदम राम्रो
झनै राम्रो।
किनभने उहाँहरू त कर्मचारी हो होइन, उहाँहरू खानाको टुङ्गा हुँदैन होइन, कतिखेर के हुन्छ भनेपछि सहयोगदाताहरूले इच्छा गर्नुभयो भने चाहिँ यहाँनिर उहाँहरूले सहयोग गर्नु सक्नुहुन्छ एकदमै।
हो हो हो, सक्छ सक्छ।
हजुर, तर बस्ने ठाउँ पनि उहाँहरूको यस्तो रहेछ है, यहीँ रातभरि पनि यहीँ बस्नु हुँदो रहेछ।
यहीँ
ओ
उनीहरू 1 महिना 16 दिन भयो भन्दै थियो यहीँ बसेको, 1 महिना 16 दिन भयो।
ए यहाँ बसेको 1 महिना 16 दिन भयो अरे। ओहो, भनेपछि धरानलाई खानेपानी खुवाउनको लागि उहाँहरूले ठुलो भनौँ न योगदान दिनुभएको छ। जङ्गल जङ्गलमा बसी बसी पनि काम गर्नुभएको छ, यो नै ठुलो कुरा हो नि त होइन।
हो बहिनी।
एकदमै खुसी लाग्यो मलाई पनि दाजु यहाँ आएर। ल हुन्छ, धन्यवाद।
पाक्नुपर्छ है त्यो।
हाम्रो दाजुको नाम चाहिँ सरोज राई, हाम्रो धरान 17,
मेरो सरोज राई हो, यहाँ धरान 17 है।
म चाहिँ सिंह तामाङ है, धरान 17।
धरान 17। हजुर, तपाईँ दुईजनै आफ्नै दाजुभाइ हो, एउटै दाजु?
हामी दुईजना दाजुभाइ चाहिँ हामी होइन,
ए फाल्टो फाल्टै।
फाल्टा फाल्टै हो।
हाम्रो चाहिँ एकदम सल्लाह मिल्छ, हाम्रो समला बहिनी मेन भइगयो।
ए हजुर हजुर, मेन हुनुहुन्छ होइन। हजुर, अहो, तलतिर मासतिर भएको कारणले गर्दाखेरि पनि ल हुन्छ दाजुहरूलाई धेरै धेरै धन्यवाद।
गाउँ पनि अब त्यहीँ तलतिर मासतिर हो हामी है।
हुन्छ, thank you. उहाँ हुनुहुन्छ धरान 17बाट चाहिँ यहाँ।
पैसा पठाउनु भएको छ दाइ, उहाँ चाहिँ
ए स्विजरल्यान्डबाट। ओहो ल,
दाजु हुँदा हुँदा मलाई नि यता विश्वास गर्नुभयो।
ए ल ठिक छ नि त।
अनि बहिनी यो अब आउने शनिबार चाहिँ फेरि हाम्रो समला बहिनीहरूको टिमबाट खाना खाने उयो पनि छ होइन।
हजुर हजुर हजुर, ल यसै गरेर
बोल्नुहोस् दाजुहरू,
यही हुन्छ।
उहाँ चाहिँ के पर्दा पछाडि हिरोहरू उहाँ पनि
हो एकदमै हो, सुरुदेखि नै हामीले देखिरहेको, तर यसरी प्रत्यक्ष रूपमा होइन, के अरे पर्दा पछाडिको हो हामीले पनि देखिरहेको हो होइन, तर अलिकति यसरी कन्भर्सेसन चाहिँ भएको थिएन हजुरहरूसँग होइन।
प्रत्यक्ष चाहिँ नआएको, पर्दा पछाडिको चाहिँ हामी फेरि डरलाग्दो हिरो हो नि, फेरि पर्दा पछाडिको त खतरा हिरो हो हामी पनि।
ओहो खतरा हिरो, ल ठिक छ, हुन्छ दाजु, हजुर धन्यवाद, हुन्छ thank you. र यसै गरेर यहाँनिर ईश्वर नानाहरूले यहाँ जङ्गलमा बसेर ल सुप पाक्यो है, सुप पाक्यो। ओहो स्पेसल सुप हो, एक लट दुई लट पकाउने हो। ए ल ठिक छ।
स्यालेरी भत्तामा आफ्नो हिसाबले पकाएर खाने रहेछ उहाँको सिस्टम। त्यसो हुँदा चाहिँ उहाँहरूको अलिकति हार्ड काम हुनाले अलिकति अब यो यसले चाहिँ हामीले सहकार्य गरेर सचेतन नागरिक समाजबाटै हामी मेम्बर जति छ नगर समितिको जतिजना भ्याउँछ आजको लागि सबैको यसमा then छ, तर पनि जतिजना आज भ्याउँछ अरू सबै ठाउँ कता कता काम हुन्छ, तर आज कतिजना हुन्छ 8-9 जना 10 जना हामी यसरी केही आफै सहयोग उठाएर रकम उठाएर यसरी केही खाना राम्रो उहाँहरूलाई चाहिँ आज गर्नु सक्यो भने राम्रो हुन्छ भन्ने हिसाबले आज आएको छौँ। र यसरी मैले अघि नै भनेको छ टिमवर्क, उहाँहरूको पनि जुन फिनिसिङ टुचन गर्दै आउनुहुन्छ स्ट्रङ हुन्छ, त्यो अरूले सक्दैन होला, टेक्निकल पार्ट हुन्छ त्यसमा। त्यस्तै पाइप बोक्नेमा हाम्रो सङ्घदाताहरूले सघाइराख्नु भएको छ। जो यहाँ अब उपस्थित हुनु सकेन उहाँहरूले चाहिँ अब यो सहयोग, आर्थिक सहयोग गरेर नैतिक समर्थन गरेर गर्नुहुन्छ। र जस्तो यो आफू तपाईँहरूको मिडिया मार्फत होइन, तपाईँको अनलाइन मिडिया मार्फत पनि लाइक एउटा हामीलाई राम्रो गर्दैछ स्याबास भन्ने पनि छ, उहाँहरूको पनि ठुलो सपोर्ट छ, सबैको हात छ। भनेपछि यसरी मेयर हर्क साम्पाङज्यूको एउटा भिजन, एउटा अभियानमा सबैजना जुट्नु भएको छ र उहाँहरू पनि एकदम खुसी लाग्यो मलाई। उहाँहरूको पनि एनर्जी उहाँहरूको देखेर मलाई पनि त्यो थकित लागेन। यस्तो यो भिरालो, यो बाहुनी भिरको झण्डी भिरको भिरालो एकदम अप्ठ्यारो छ बाटोहरू, तर पनि यहाँ आउँदा उहाँहरूको एनर्जी, उहाँहरूको काम जोस होइन, उहाँ चाहिँ पेटको लागि नभएर कर्मचारी र कर्मचारी हो उहाँहरू पनि, तर एउटा पेटको लागि नभएर धरानको लागि नै राम्रो होस्, केही विकास होस् भनेर उहाँहरू लागिसक्नु भएको छ। र आफ्नो कतिले त अब बाहिर जस्तो हाम्रो सेफ्टी त छ, यहाँ नेपालमा पनि सेफ्टी छ, तर एउटा विकसित मुलुकसँग तुलना गऱ्यो भने हाम्रो अलिकति भौगोलिक हिसाबले पनि अप्ठ्यारो छ र सेफ्टी हामीसँग त्यति त्यो हिसाबले नहोला, तर पनि सेफ्टीले उहाँले काम गर्दा पनि एउटा जोखिमको काम देखेँ मैले होइन। अब यस्तो भिरालोमा टुचनमा बसेर भिरमा काम गर्नुहुन्छ, त्यसो हुँदा चाहिँ उहाँहरूलाई चाहिँ आज हाम्रो तर्फबाट एउटा सानो सम्मान भनौँ न, सहयोग भन्दा पनि सम्मान भन्न चाहन्छु म, सहयोग चाहिँ भन्दैन यसलाई, किनभने हामीले उहाँलाई सम्मान गरेको हो र उहाँहरूले पनि सबैको मैले अघि नै भनेको छु, सबैले यसरी जुट्यो भने केही न केही अब राम्रो हुन्छ। र जबसम्म यो कोसीको पानी अब आउँदैन यसरी नै हामीले मेयर साहबले जुन एउटा सबै ठाउँबाट कोसिस गर्दै हुनुहुन्छ, तर यो सायद अब अन्तिम हुन्छ भनिसक्नु भयो, किनभने धेरै मुहानमै पानी हुँदैन, मतलब कन्टिन्यू पार्ट 3 पार्ट 4 गर्नु सकिँदैन, पार्ट 2 नै अन्तिम हो। त्यही भएर यो चाहिँ हामी छिटोभन्दा छिटो सक्यो भने राम्रो हुन्छ।
ल पानी मैले यसो थापेर खाएँ कि यहाँ, तर साह्रो यो फर्स्ट कोकाको पानी है यो, कस्तो फ्रेस मिठो।
ग्लास खाएँ पानी, कस्तो मिठो क्या। ल फर्स्ट कोकाको पानी।